मित्रांनो, आज मङ्गलबार हो। मङ्गल अङ्कराय नमः। नाशे दुःख हर सब पीरा, जपते निरन्तर हनुमान वीरा। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्तसुणम महातेज दीपकरम। ओम हरौ जम सम ओम भूर्भुवस्वः तरम्बक यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमेव बन्धन मृत्युर्मुक्षीयमामृतम। ओम स्वाहा भूर्भुवः सम जो हर ओम। हे भगवान, मेरो मुटुको कुरा सबै दीर्घजीवी भाग्यशाली गणपति भगवान, आज मङ्गलबारको दिन छ, मङ्गल उच्च हुन्, शिर उच्च होस् भगवान, दाहिना रहून्, देवकुल पितृले आशीर्वाद दिउन्, सन्तानको उन्नति प्रगति खुसी चैन देख्न पाऊँ भगवान, दुई आँखाले सुन्न पाऊँ दुई कानले। हे प्रभु सूर्यनारायण पशुपतिनाथ हजुरको काखमा छु, सबै सन्तानको राम्रो देख्न पाऊँ भगवान। अनि मेरो पति राजा भगवान, मेरो भगवान पति राजा दीर्घजीवी भएर सूर्यभगवान उदार जातिको देशको तीर्थ घुम्न पाऊँ भगवान। र मेरो बोल्ने भगवान बुवा आमा दीर्घजीवी भएर उहाँहरूको काखमा लामो समयसम्म बसेर उहाँहरूको शिलालेख आशीर्वाद पाऊँ। दीर्घजीवी भएर मेरो बुवा आमालाई नि सबै लोकले चिनुन् मानुन्, सबै कुराको श्रद्धा भक्ति भगवानमा आस्था छ। मेरो बा आमालाई आनन्द भएको देख्न सुन्न पाऊँ भगवान। जन्म यस्तो पो हो भनेका भन्नुहुन्छ धेरै देख्नेले, यो उमेरसम्म सँगै दम्पति हुनुहुन्छ, यस्तो राम्रो भाग्य भन्नुहुन्छ है। एकदम राम्रो छ। मेरो बुवा आमालाई दीर्घजीवी बनाइदिनु सूर्यनारायण। अनि मेरो बुवा आमाले जन्माएका छ भाइ छोरा, छवटी बुहारी, नाति नातिना, नातिनी ज्वाइँहरू, नातिनी बुहारीहरू, पलातीहरू, पलातिनीहरू, सम्पूर्ण परिवार, होल परिवार आमाले जन्माएका हाँगाबिँगा सबै सुख, सबैलाई खुसी, सबैलाई चैन, सबैलाई विद्या, सबैलाई बुद्धि, सबैलाई दीर्घजीवी बनाइदिनुहोस् भगवान्। सबै कुराबाट आनन्द होस्। मेरो बन्धु दाजुभाइ भट्टराई सम्पूर्णलाई राम्रो होस्। आमा तिम्रो आशीर्वादले हो मलाई राम्रो भएको भन्छन् हाम्रो बिख्नी छोरीले, जस दिन्छन् के एकदम राम्रो, अझ उन्नति अझ प्रगति सुनम छोरी तिम्रो धेरै राम्रो होस्। अब जुम्ल्या दुईटा नाति देखाइदेऊ मलाई, तिमीलाई जुम्ल्या नाति आएको देख्न पाऊँ भगवान्। अति राम्रो सुन्दर जीवन भएको देख्न पाऊँ। मलाई मेरो आशीर्वाद तिमीलाई शिरोधारे छ छोरी। जसले धेरै चासो र माया गर्छ उसको नाम आइहाल्दो रहेछ, मुखिया झुन्डिन्छ होइन। धेरै चासो लिन्छन् विष्णु छोरीले, मलाई गहिरिएर बुझ्छिन् तिनले। राम्रो होस्, राम्रो छ, अझ राम्रो होस् भगवान्। अनि हाम्रो दुर्गा छोरी मालदिस, मेरो दुर्गा छेत्री छोरी मालदिस, उनको छोरी उन्नति प्रगति बढोस्, पढ्न आओस्, एकदम वैज्ञानिक भएर निस्कोस् छोरीबाट अति सन्तोष मिलोस् छोरीलाई। आफ्नो स्वास्थ्य राम्रो, छोरीको स्वास्थ्य राम्रो, सबै कुराबाट आनन्द, सबै लोकले मानुन् चिनुन्, नाम प्रख्यात होस् तिम्रो, सुख मिलोस्, खुसी मिलोस्, चैन मिलोस्, सर्व चैन मिलोस् तिमीलाई, सुख देख्न पाऊँ। अनि हाम्रो पार्टनर सर दुरा सर सुन्न त के गर्नुहुन्छ थाहा पाएन। परिवारमा सुख शान्ति समृद्धि आरोग्यता खुसी मिलोस्। आमालाई दीर्घजीवी भएर रोगमुक्त होस्। अहिले त क्यान्सर रोगको उपचार सधैँको लागि रोग निको हुने उपचार बनेको छ, औषधि बनेको छ भनेको छ, युट्युबमा आएको छ। आमालाई छिटो स्वास्थ्य लाभ हुने औषधि मिलोस्। धेरै लामो समयसम्म आमाको काखमा बस्न जुरोस् हाम्रो दुरा सरलाई। परिवारमा राम्रो, सबै दीर्घजीवी, सबै खुसी, सबैलाई चैन, सबैलाई खुसी देख्न पाऊँ दुरा सरको परिवारमा पनि भगवान्। मेरो माइत आठ भाइ दाई भाइ भाउजू बुहारी भदा भदै सम्पूर्ण परिवार ज्वाइँ चेला नाति नातिना भदैनी बुहारीहरू सबैलाई सुख शान्ति समृद्धि आरोग्यता खुसी, मुद्दा माला भएका हाम्रा भाइ भदाको जित होस्, राम्रो होस् भगवान् ईश्वर। प्यार नहुनेको प्यार होस्, ग्रिन कार्ड नहुनेको ग्रिन कार्ड होस्, राम्रो सुन्न देख्न पाऊँ भाइ भदाको। दिदी भिनाजु बाग्लुङ हुनुहुन्छ, उहाँको परिवारमा सुख शान्ति समृद्धि आरोग्यता खुसी मिलोस्, चैन मिलोस् भगवान्। मेरो फुपूहरूको शाखा सन्तान सम्पूर्णमा दीर्घजीवी आरोग्य भगवान्, सुख शान्ति समृद्धि चैन, पारिवारिक माहौल एकदम राम्रो, दाई भाउजूको भाइ बुहारीको सम्पूर्ण परिवारको मोटो एउटै होस्, राम्रो सुन्न देख्न पाऊँ। हाम्रो पोखरा धनसारी फुपूको, हाम्रो फुपू उहाँहरूको परिवारमा नि सुख शान्ति समृद्धि आरोग्यता सबैको एउटै महत्त्व, दाइ भाइ भाउजू बुहारी सबैको एउटै महत्त्व, एउटै मन भएको देख्न सुन्न पाऊँ भगवान्, राम्रो देख्न पाऊँ। र हाम्रो 11 भाइ बुहारको शाखा सन्तान सबैलाई राम्रो होस्, सबैलाई जे जे कुराको अभाव छ भगवान् प्राप्त होस्। देवकुल पितृले आशीर्वाद दिनु, हाम्रो हजुरबाले आशीर्वाद दिनुभएको छ हामी सबैलाई, एकदम राम्रो छ। उब्रेतीको बिउ रगत परे जतिको छिर्को परे जतिको रगतको छिर्को परे जतिको नाति पलाती छोरीका छोरी छोरीका छोरी छोरीका छोरीलाई पनि राम्रो भएको छ। हजुरबाको त्यति धर्म थियो, हजुरबाको धर्मले एकदम सबैको सेवा गर्नुहुन्थ्यो। वैद्य डाक्टर भएर पनि हजुरबाले यति पुण्य कमाउनु भएको थियो। र हाम्रो हाँगाबिँगा सबैलाई खाना बस्न राम्रो छ मेरो हजुरबाको धर्मले। अब 11 भाइ बुवाहरूमा 3 भाइ बुवाहरू हुनुहुन्छ। गोविन्द अङ्कल, नीलकण्ठ अङ्कल निर्वाचन आयुक्त बानेश्वरमा हुनुहुन्छ, गोविन्द अङ्कल चितवन हुनुहुन्छ, सीताराम अङ्कल भैरवा हुनुहुन्छ। बाबुहरू तिनटैको दीर्घजीवी आरोग्यता भएर भगवान् अश्वत्थामा बलि हनुमान विभीषण वज्राचार्य परशुराम अष्टचिरञ्जीवी मार्कण्डेय ऋषि दीर्घजीवी बनाइदिनुहोस् हाम्रा बुवाहरूलाई। अब 3 भाइ हुनुहुन्छ, 108 108 वर्ष बाँचेर सबै बुवाहरू हुनुहुन्छ, अझै 3 भाइ हुनुहुन्छ भन्न पाइयोस्, बुवाहरूको काखमा बस्न पाइयोस् भगवान्। अति माया गर्नुहुन्छ बुवाहरूले, मलाई अति माया गर्नुहुन्छ होइन। यस्तो चेली त कसले जन्माएको होला र हामीले एउटा चेली पाएछौँ भन्नुहुन्छ कि आशीर्वाद सुनेर, एउटा चेली हाम्रो कुलमा जन्मिछन् मेरो बुवाको बिँडो थाम्ने भनेर भन्नुभएको छ कि। बुवाको सबै सिकिछन्, बुवासँग हुर्केकी हुन्, सबै संस्कार सिकिछन्, यति राम्रो पोजिटिभ किसिमको आशीर्वाद दिन्छन् हामीलाई। हामी यस्तो आशीर्वाद अरू सन्तानबाट यसरी व्यक्त गरेर माया त सबैले गर्छन्, गरेका छन्, सम्मान पनि गरेका छन्। यसरी नै भगवान्को अगाडि माइदिने छोराछोरी पाएको थिएनौँ, एउटी जन्मिछन् भनेर गौरव गर्नुहुन्छ, एकदमै याद गर्नुहुन्छ। मेरो बुवाहरू 3 भाइको दीर्घजीवी देख्न पाऊँ, सुन्न पाऊँ भगवान्। निलम छोरी तिम्रो भाग्य चम्कोस्, सबै लोकले मानुन्, सुख मिलोस्, खुसी मिलोस्। हाम्रा सम्पूर्ण मितिनी परिवारहरू, माथि कार्कीथर मित परिवारहरू, शम्भु काकाका परिवारहरू, अर्जुन काकाका परिवारहरू, सम्पूर्ण परिवारमा सुख शान्ति मिलोस्। मितिनीहरूलाई पनि सुख शान्ति, सन्तानबाट अति खुसी, पतिबाट अति खुसी, सबैलाई राम्रो होस् भगवान्। मेरा सम्धि सम्धिना नाता गोता रामकोटवासी, कर्नसवासी, पर्वतवासी, स्वदेशमा रहनुका, विदेशमा जानुभएका हाम्रा भान्जा भान्जी ज्वाइँ चेला सम्पूर्ण सम्पूर्णलाई एकदम राम्रो होस्। मलाई चिन्ने नचिन्ने सबैलाई राम्रो होस् भगवान्। हाम्रो भक्त कुमारी आमा काँडाघरी दीर्घजीवी भएर 2 सेकेन्ड पनि उहाँको मृत्युवरण गर्न गाह्रो नहोस्। 108 वर्ष बाँचेर यस्तो राम्रो मेमोरी छ, उहाँले आशीर्वाद दिएको मलाई पुरा लागोस् भगवान्। यस्तो राम्रो आशीर्वाद दिनुहुन्न, यति राम्रो मेमोरी। अनिखेरि अहिले 98 वर्षसम्म नि उहाँको दिमाग कस्तो राम्रो छ कि, कस्तो पोजिटिभ किसिमले आशीर्वाद दिनुहुन्छ। उहाँको दीर्घजीवी भएको देख्न पाऊँ। सबैलाई अघिल्लो भिडियोमा नि भनिसकेको छु। हजुरहरू आकाशमा उड्ने, भुइँमा गुड्ने, जलमा भएका, थलमा भएका, घरमा भएका, पैदल यात्रा गर्ने, भिरमा गएका, तिरमा गएका सबैलाई श्री सूर्य नारायणले, चन्द्रमाले, नवग्रहले रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्। पशुपतिनाथको नजिक छु। सन्तान नहुनेलाई वंशवृद्धि होस्, एकदम सन्तान आओस्, रोग हुनेको रोग डिलेट होस्। सीता, रिता, गीता, सरस्वती, लक्ष्मी, पार्वती, मिना, गौरी, सम्पूर्ण सम्पूर्ण यो धरतीमा जे जे नाम छ पुरुष जातिको, महिला जातिको, सबै सबैलाई हे भगवान् सुख शान्ति समृद्धि आरोग्यता खुसी, धन नहुनेलाई समुद्रको जलसरी धन होस्, ऋण उनको ऋण डिलेट होस्। देवी पार्वती, विष्णु, शारदा, सरस्वती, सुमन, सबै सबै नाम अरेका हाम्रा यो धरतीमा नाम विविध नाम अरेका सन्तान छन् भगवान्। सबै सुखी, सबै खुसी, सबै दीर्घजीवी। सम्झेको भने नसम्झेकाको पनि लागोस्। हाम्रो लोचन खड्का एरला स्कुलमाथि उनको उन्नति, प्रगति, दीर्घजीवी, सम्पूर्ण परिवारमा खुसी मिलोस्। सबै सबैलाई भनेको छु है, राम्रो राम्रो एकदम राम्रो यो धरतीमा जन्म लिने सबैलाई म म भने शिरमा राख्ने र मलाई मलाई भनेर कमेन्टमा लेख्नेलाई सबैलाई लागोस् है भगवान् यो आशीर्वाद। हे प्रभु,